दक्षिण पश्चिममा भारत र उत्तर पूर्वमा पर्सा राष्ट्रिय निकुञ्जसँग जोडिएको पर्साको ऐतिहासिक ठाउँ ठोरी प्राकृतिक दृश्यले पनि भरिपूर्ण छ। सडक सञ्जालको विकाससँगै छोटी भन्सार जस्ता सरकारी कार्यालय समेत रहेको यो ठाउँ आन्तरिकसँगै भारतीय पर्यटकको रोजाइमा पर्ने गरेको छ। ठोरीलाई आर्थिक र पर्यटकीय गतिविधिको केन्द्र बनाउने भन्दै 2078 सालमा प्रदेश सरकारले 10 करोड रुपैयाँ दिने घोषणा गरेको थियो।
ठोरी गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार, यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि, पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ।
पर्यटकीय पूर्वाधार विकास गर्ने भन्दै मधेश प्रदेश सरकारले घोषणा गरेको रकम अहिलेसम्म उपलब्ध गराएको त छैन नै, आफ्नो नीति तथा कार्यक्रममा समेत ठोरीलाई समावेश गरेको छैन।
विगतको सरकारले के बोल्यो, जो कार्यक्रम नीति तथा कार्यक्रममा बजेटमा शीर्षक छ त्यसमा पैसा दिन सकिन्छ। शीर्षकै नभएको ठाउँमा अब पैसा कसरी आएन भन्ने कुरो त म भन्न सक्दिनँ, जसले भन्नुभयो उहाँहरूले भन्नु होला।
आश्वासन पाएको 3 वर्ष बित्दा मधेस प्रदेशमा 3 जना मुख्यमन्त्री परिवर्तन भइसकेका छन्, तर कुनै पनि मुख्यमन्त्रीले विगतको सरकारले गरेको प्रतिबद्धता पूरा गरेका छैनन्।
सरोज यादव मुख्यमन्त्री आइसकेपछि मैले फेरि सुरुमै उहाँलाई जानकारी गराएँ, हिजोको मुख्यमन्त्रीले त केही गर्नु भएन, अब तपाईँले केही गरिदिनुपर्छ सर भनेर चाहिँ मैले उहाँलाई अनुरोध गर्दाखेरि फरकै पर्दैन, तपाईँ ढुक्क आउनुहोस् भन्यो। उहाँले पनि नीति तथा कार्यक्रममा राख्नु भएन।
ठोरीमा 2025 सालमै छोटी भन्सारसँगै हुलाक जस्ता कार्यालय स्थापना भएका थिए। विगतमा यो नाका हुँदै चितवन आसपासका पहाडी क्षेत्रका बासिन्दा नुन तेलका लागि आउजाउ गर्थे, तर तराईका अरू ठाउँमा विकासका पूर्वाधार विस्तार हुन थालेपछि ठोरी ओझेलमा पर्यो। पछिल्लो समय हुलाकी सडक लगायतका पूर्वाधार निर्माणपछि आउजाउ त सहज बनेको छ, तर पर्यटकीय पूर्वाधार भने बनिसकेका छैनन्। प्रचार प्रसार र पर्यटकीय पूर्वाधार विकासमा मधेस र संघीय सरकारले चासो नदेखाउँदा ठोरी अहिलेसम्म ओझेलमा छ।
उहाँहरूले राजनीतिक रूपमा चाहिँ राजनीतिक भोटको लागि राजनीति गर्नलाई जे पनि बोल्दिने, जति करोड पनि भनिदिने मुखले चाहिँ, तर काम चाहिँ नदेखिने, केही पनि भएन काम।
पर्साको वीरगञ्ज र चितवनको भरतपुर जस्ता महानगरको बीचमा पर्ने ठोरी दुवै तर्फबाट झण्डै 70 देखि 75 किलोमिटरको दूरीमा पर्छ। पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको ठोरीमा पर्यटकका लागि पर्याप्त होटल पनि छैनन्। पर्सा राष्ट्रिय निकुञ्जमा पर्यटक भित्र्याउन चितवन पर्सा राष्ट्रिय निकुञ्जको अवधारणा सार्वजनिक भएको अवस्थामा ठोरीका स्थानीय भने केही आशावादी छन्। पर्यटकीय गन्तव्यका रूपमा ठोरीलाई स्थापित गर्न तिनै तहका सरकार र निजी क्षेत्रबाट पूर्वाधारमा लगानी बढाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र पर्सा सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।